कसैलाई थाहा नहुने गरेर भूपेन्द्रको प्रेमी घरमा पसी भुन्टीले ढोका बन्द गरेपछि रातभरि त्यहीँ बसी। के भएको रहेछ भुन्टु भन्दै भूपेन्द्र कराए। बाहिर कसैलाई नदेखेपछि उनीहरू बेसरी डराए। भुन्टीलाई केही हुन्छ कि भन्दै भूपेन्द्र आत्तिएका थिए। म पनि जान्छु, एक्लै नजाऊ भन्दै श्रीमतीलाई ढाडस दिए। र कसैलाई नदेखेपछि भुन्टी भित्र आइन्। सबै ठिक छ बाहिर भन्दै भूपेन्द्रलाई सुनाइन्। नमस्कार दर्शकवृन्द, भुन्टीको नयाँ एपिसोड लिएर आइसकेको छु। नछुटाइकन हेर्नुहोला, सुरुबाट अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला है त। भुन्टी र भूपेन्द्र लामो समयपछि दुःख साटासाट गरेर सँगै निदाउन लागेको बेलामा बाहिर ढोकामा आवाज आउँछ। आइसके पछाडि के को आवाज हो, लौ न डर लाग्यो, को पो आयो यति राति भनेर उनीहरू एकदम धेरै डराउँछन्, तर्सिन्छन्। एकछिन त उनीहरू छक्क पर्छन्, हेरेको हेरे हुन्छन्। त्यसपछि आवाज ठुलै आउन थालिसकेपछि लौ न के भएको हो, कोही आउनु भएको हो कि, दाइ भाउजूलाई केही भयो कि भनेर उनीहरू आत्तिन्छन्। त्यसपछि भुन्टीले बाहिर जान खोज्छिन्, को रहेछ म गएर हेर्छु भन्छन्। त्यसपछि भूपेन्द्रले चाहिँ तिमी एक्लै नजाऊ, तिमीसँग म पनि जान्छु, तिमीलाई गाह्रो होला, कोही मान्छे आएका हुन् कि, तिमीलाई अप्ठ्यारोमा पार्छन् कि भनेर सकि नसकी उठ्न खोज्छन्। त्यस पछाडि भुन्टीले भने तपाईँ सक्नुहुन्न, म जान्छु, म हेर्छु, के हुन्छ र, आफ्नै घर त हो नि भनेर भन्छन्। त्यसपछि भुन्टी भूपेन्द्रले नजाऊ म पनि जान्छु भन्दा पनि जबरजस्ती उठेर जान्छन्। गइसकेपछि भुन्टीले ढोका खोल्छिन्। ढोका खोलिसकेपछि यता उता दायाँ बायाँ जतासुकै हेर्छिन्, ढोका खोलेर हेर्छिन्, छतमा पुग्छिन्, कौसीतिर पुग्छिन्। जता पुग्दाखेरि पनि त्यहाँनिर कोही पनि मान्छे भेटिँदैन। के हुन्छ भन्दाखेरि भुन्टीले एउटा ढोका खोलेर हेर्छिन्, त्यसपछि फेरि अर्को ढोकामा पुग्छिन्। त्यही ढोकाबाट भूपेन्द्रको पहिलाको प्रेमी जेरी भन्ने केटी त्यो घरभित्र छिर्छे। छिरिसकेपछि कतै टेबल मुनितिर लुक्छे। भुन्टीले जता खोजे पनि कसैलाई नदेखिसकेपछि चाहिँ उनी आफ्नो श्रीमानको कोठामा जान्छन्। गइसके पछाडि चाहिँ त्यो केटी बल्ल यसले देखिन, आजको रात चाहिँ म यहाँ बस्छु अनि अरू कुरा भोलि मिलाउँला भनेर भन्छे। अब के जालझेल गर्नको लागि आएकी हो भूपेन्द्रको घरमा, होइन? उसले पक्कै पनि उसलाई आफ्नो बनाउनलाई, भूपेन्द्रसँग राम्रो हुनको लागि, उसँग बिहे गर्नको लागि र भूपेन्द्रको श्रीमतीसँगको सम्बन्ध बिगार्नको लागि नै आएकी हो र त्यो घरमा बसेकी छे रातभरि। अब त्यसले के षड्यन्त्र रच्छे भन्ने कुरा मजाले सजिलै अनुमान गर्न सकिन्छ। त्यसपछि भुन्टी आफ्नो श्रीमानको कोठामा जान्छन्। गइसके पछाडि को रहेछ भुन्टु भनेर सोद्धाखेरि कोही पनि छैन भनेर भन्छन्। त्यस पछाडि त्यति ठुलो आवाज आएको थियो, कसैले ढोका ढकढकाइरहेको थियो, त त्यसो भए त कोही न कोही हुनुपर्ने हो त भनेर भूपेन्द्रले शङ्का गर्छन्। त्यसपछि भुन्टीले मलाई पनि त्यस्तै लागेको थियो, तर बाहिर गएर हेर्दाखेरि चाहिँ मैले कोही पनि देखिनँ, अब त्यहाँ बिरालोहरू आएको होला, बाहिर त कोही पनि छैन, भएको भए त मैले देख्थेँ भनेर भन्छन्। त्यस पछाडि ठिकै छ, अब मैले तिमीलाई के भनेको थिएँ, अब सुत, तिमीलाई गाह्रो भइसक्यो, मेरो सेवा गर्दा गर्दा तिमीलाई अप्ठ्यारो भइसक्यो, अब सुत भनेर भन्छन्। अनि यसो पल्टिए पछाडि चाहिँ भुन्टीले आफ्नो मनमा धेरै कुरा खेलाउँछिन्। धेरै समयपछि, यत्रो लामो समयको अपमानित हुन पर्यो, यत्रो लामो समय पीडामा रहनु पर्यो, श्रीमानको सेवा गर्नु पर्यो, आज श्रीमानसँग सुत्ने सँगै हुने अवसर मिलेको छ, मन कता कता दुखिरहेको छ मेरो त भनेर उनले सोच्छिन्। उनलाई लामो समयपछि यसरी दुःख साट्न पाउँदा, सँगै हुन पाउँदाखेरि चाहिँ एकदम धेरै खुसी पनि लागेको छ र कता कता मन पनि दुखेको छ। किन भन्दा भूपेन्द्रले उनलाई फेरि सन्चो भएपछि, सुखी भएपछि छोड्ने हुन् कि भनेर उनको मन दुखेको छ। त्यसपछि भुन्टीले मनमा कुरा खेलाउँदा खेलाउँदै पनि ल टोयलेट लाग्यो भने भन्नु है भनेर चाहिँ उनी उता फर्केर निदाउन प्रयास गर्छिन्। त्यसपछि भूपेन्द्रले पनि मनमा कुरा खेलाउँछन्, अब भने भुन्टुले मलाई माफ गरिदिए जस्तो छ, मैले यति धेरै गल्ती गरेँ, यत्रो ठुलो अपमान गरेँ उनलाई, अहिले भने उनले सजिलै मलाई मिठो बोलिन्, राम्रो बोलिन्, अब चाहिँ उनले मलाई पक्कै पनि माफ गरिन् होला भनेर भन्छन्। त्यसपछि भूपेन्द्रले पनि आफ्नो मनमा धेरै कुरा खेलाउँदा खेलाउँदै सुत्न खोज्छन्।
लामो समयपछि यसरी सँगै दुःख साटासाट गरेर मनको कुराहरू खोल्छन्। त्यसपछि भोलिपल्ट बिहान हुन्छ। भोलिपल्ट बिहान भूपेन्द्रलाई धेरै टाउको दुखिरहेको हुन्छ र भुन्टीले उठेर यहाँ आएर बस्नु, मैले चाहिँ तपाईँलाई फ्रेस बनाउन कोसिस गर्दैछु भनेर भन्छन्। त्यसपछि भुन्टीले चाहिँ भूपेन्द्रको लागि दुध बेसार राखेर चाहिँ पानी ल्याइदिन्छन्। त्यस पछाडि भूपेन्द्रलाई खानुस् भनेर भन्छन् र म खान सक्दिनँ, मेरो टाउको दुखिरहेको छ भनेर भनेपछि चाहिँ उनले खुवाइदिन्छन्। त्यस पछाडि भूपेन्द्रले गाह्रो मानी मानी खान्छन्। अनि भूपेन्द्रले मेरो त टाउको फुट्ला नै जस्तो भएको छ भनेर भन्छन्। तपाईँको टाउको फुट्यो भने पनि म जोडिदिन्छु भन्दै भुन्टीले भूपेन्द्रलाई फ्रेस बनाउनका लागि यस्ता रमाइला रमाइला कुराहरू गर्छिन्। त्यस पछाडि यसरी आफ्नो श्रीमानसँग खुलेर बोलेको, खुलेर बसेको धेरै पछि हो भुन्टी। उनलाई एकदम धेरै पीडा दिए भूपेन्द्रले। आफ्नो श्रीमानको अगाडि खुलेर बोल्न पाइनन्, हाँस्न पाइनन्, खुसी हुन पाइनन्, आफ्नो दुःख साटासाट गर्न पाइनन्, मनको कुराहरू सबै भन्न पाइनन्। तर आज भनेकी छिन् लामो समयपछि भुन्टीले धेरै हँसाउन प्रयास गरिरहेकी छिन् र उनीहरूको कुरै कुरामा महिलाले त धेरै कुरा सहन सक्छन्, पुरुषले मात्र सहन नसक्ने। महिलालाई त जस्तोसुकै बाधा, पीडा, तनाव परे पनि उनीहरूले त्यसलाई एउटा सङ्घर्षको रूपमा लिएर अगाडि बढ्दै आउँछन्। पुरुषले त सहनै सक्दैनन् भनेर भन्छन्। त्यसपछि भूपेन्द्रले पनि त्यो कुरामा सहमति जनाउँछन्, हो महिलाले चाहिँ धेरै कुरा सहन्छन्, पुरुषले चाहिँ सहन्नन् भनेर भन्छन्। त्यस पछाडि अझै पुरुषहरूले बच्चा पनि पाउन परेको भए कति गाह्रो हुन्थ्यो होला, महिलाले त बच्चा पनि पाउनु पर्ने र यत्रो पीडा पनि सहन पर्ने, बिचरा कति गाह्रो छ भनेर उनीहरूले महिला पुरुषको विषयमा कुराकानी छलफल गर्छन्। र भूपेन्द्रलाई पनि धेरै खुसी लागेको छ भुन्टी जस्तो श्रीमतीले आफूलाई माफ गरिदिएकोमा, ज्यान बचाइदिएकोमा, नयाँ जीवन दिएकोमा। किन भन्दा उनले आफ्नो आमाको माया कहिले पनि पाउँदैनन्। किन भन्दा आमा एकदम स्वार्थी, पापिनी, आफ्नो स्वार्थको लागि मात्रै पछि लाग्ने छिन् भने उनले आमाले नदिएको माया पनि भुन्टीले दिएकी छिन्। स्याहार सुसार, ख्याल वास्ता सबै गरेकी छिन् र त बचाइन्। आमा भएको भए त भूपेन्द्रलाई उहिले नै मार्थिन् होला। मान्छे मार्न, फसाउन, बिगार्न, उराल्न, बराल्न मजाले आउँछ भूपेन्द्रको आमालाई, तर मनैदेखि छोरा भनेर ख्याल वास्ता गर्न आउँदै आउँदैन। ऊ छोरीलाई मात्र माया गर्न आउँछ, छोरीको मात्रै प्रगति होस् भन्न आउँछ भूपेन्द्रको आमालाई। त्यसैले भूपेन्द्रले आमाको माया कस्तो हुन्छ भनेर महसुस नै गर्न पाएका थिएनन्, त्यस्ती दुष्टिनी आमा भएको हुनाले। अहिले भुन्टीले हँसाउँदा, भुन्टीसँगका बिताएका दिनचर्याहरू हेर्दाखेरि उनलाई एकदम धेरै खुसी लागेको छ। बिरामी मान्छे पनि सन्चो भएका छन्, एकदम तनावमा थिए, अहिले एकदम धेरै खुसी छन्। यो देखेर चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा लेख्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र सेयर गर्न पनि नबिर्सनुहोला है त।